नमस्कार भने जस्तो भयो चाहिँ। पक्कै पनि नखेलेको भए भन्दाखेरि भन्दा पनि अब अहिले चाहिँ खेल्न पाउनु नै मेरो लागि सबभन्दा ठुलो भाग्य हो जस्तो लाग्छ। र आजको अकुपेन्सी हेर्दाखेरि, आजको रेस्पोन्स हेर्दाखेरि चाहिँ हाम्रो एफोर्ट चाहिँ काम लागेछ है भने जस्तो, किनभने आजको दिनसम्म चाहिँ कलाकारहरूको एफोर्टले काम गर्ने हो, कन्टेन्टहरूले काम गर्ने हो होइन। हामीले ट्रेलर रिलिज गऱ्यौँ, टिजर रिलिज गऱ्यौँ, दुई तिनवटा सङहरू रिलिज गऱ्यौँ, हामीले पोस्टहरू गऱ्यौँ, ल है हाम्रो फिल्म आउँदैछ भनेर मेसेजहरू पुर्यायौँ। त्यसले चाहिँ आजको अकुपेन्सी र बिहानको अकुपेन्सीले चाहिँ दिउँसोको अडियन्सहरूलाई तानिरहेको जस्तो लागिरहेको छ। सो आज दिनभरिको हरिबहादुरको बुकिङ हेर्दाखेरि चाहिँ ल यसले चाहिँ मजाले माउथ पब्लिसिटी पनि राम्रो हुने भयो र सबैजनाले राम्रो रेस्पोन्स गरिरहनु भएको छ, एकअर्कालाई भनिरहनु भएको छ भनेपछि भोलिबाट त हामी मजाले घरमा टक्क रातो ऊहरू हेर्दै आनन्दले बस्दा हुन्छ हामीलाई जस्तो लाग्यो मलाई चाहिँ।
हेर्ने अनि आनन्द गर्ने।
सो आज चाहिँ मलाई दिनभरि हिँडिरहँदा एकदमै कन्फिडेन्स बढ्यो भनौँ न।
अनि भोलिदेखि नआउने विचार गरेर क्या होइन, हामी ल्याइहाल्छौँ, तानेर ल्याउँछौँ होइन।
त्यही जस्तो लाग्यो तर।
यो दसैँभरिसम्म हामी हलहरूमा सँगै हुन्छौँ, भिजिट गर्छौँ र त्यसपछि दसैँपछि चाहिँ अनि यो फ्लो लिएला अब हाम्रो भाग्य रहेछ भने तिहारसम्म यो जान्छ होला, अझ त्योभन्दा नि बढी क्रस गरोस् होइन।
सँगै हुन्छौँ।
हामीले गरेको कामलाई तपाईँहरूको माध्यमबाट, तपाईँहरूको यत्रो पत्र पत्रिका, क्यामेरा, तपाईँहरूको आवाजबाट चाहिँ संसारभरि पुर्याइदिनुहुन्छ र संसारभरि नेपाली सिनेमाको एउटा तपाईँले माहौल बनाइदिनुहुन्छ। त्यसको लागि तपाईँहरूप्रति पनि हामी धेरै धेरै आभार व्यक्त गर्छौँ।